मलाई तिमी मन पर्यो।
आमा नि गौ प्राणी मेरो दादा, गौ प्राणी मेरो दादा त गौ प्राणी, गौ प्राणी एकदम सोझो। त्यो दादाले कहिले खुसुर खुसुर कुरा गरेको, दादा कहिले रिसाएको भनेको मैले देखेको छैन। ल भोइसभन्दा अगाडिदेखि नै हो खास मैले चाहिँ दादासँग एउटा गाउन पाए हुन्थ्यो भन्ने लागेको चाहिँ आज आएर पुरा भएको छ, खुसी लाग्यो।
यो वैशाखको
को आकर्षण हो कि मलाई तिमी मन पर्यो, ट्याण ट्याण ट्याण, मलाई तिमी मन पर्यो, ट्याण ट्याण, मलाई तिमी मन पर्यो, हाय हाय, मलाई तिमी मन पर्यो।
काम नगरे पनि गीतहरू त सुनि नै हालिन्छ, डान्स पनि मैले टिकटक पनि बनाएको छु उहाँको गीतमा। अनि जस एकदमै मनपर्छ मलाई उहाँ पनि, अनि प्रोसेसजीलाई पनि एकदमै फलो गरिरहेको हो।
धान कुट्ने हजुर मकै पिस्ने गैया, यति राम्री माइनालाई छोड्दिन म ऐया।
ढिकी धान कुट्ने ढिकी
हजुर मकै पिस्ने गैया, यति राम्री लिनालाई छोड्दिन म ऐया। शिरको फुल झर्यो, ओए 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 ओए, शिरको फुल झर्यो, यो पैसाको आकर्षण हो कि हामीलाई तिमी मन पर्यो, हामीलाई तिमी मन पर्यो, हामीलाई तिमी मन पर्यो, कमलजी हामीलाई तिमी मन पर्यो।
आमा बुवा नि यहीँ हुनुहुन्छ है।
तर त्यो फिल्मभन्दा चाहिँ अहिले चाहिँ प्रोसेस बाबुकै गीतले चाहिँ खानुपर्ने जस्तो देखिरहेको छ।
म विश्वस्त छु यो गीत चल्नुपर्छ, चल्छ पनि।
आवाज किन जस्ता तस्तै बनाउनु भयो त खेम सेन्चुरीसँग?
त्यस्तो छ र खोइ मलाई त त्यस्तो लागेन। अब त्यो दर्शकहरूले हजुरहरूले मूल्याङ्कन गरिदिन्छ, त्यसको लागि हजुरहरूलाई मनदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
यहाँ आज जम्मैजना भेला भएर छ होइन। यहाँ चाहिँ हाम्रो प्रोसेस भतिजको चाहिँ यो गीतको सुटिङ भइरहेछ होइन। यो हाम्रो खेमजीले भतिजलाई एकदम राम्रो गीत दिनुभएको छ होइन, त्यसको लागि खेमजीलाई धन्यवाद।
Thank you दाइ, मलाई पनि।
अब एकदम यहाँ एकदम चर्चित नायिका, एकदम राम्री नायिका हुनुहुन्छ होइन, वर्षा शिवाकोटीजी हुनुहुन्छ होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
फिल्म पनि आउँदैछ,
उहाँको फिल्म पनि आउँदैछ होइन, भदौ 6 गते कुन चाहिँ फिल्म हो?
भदौ 6 गते।
हल्का कमेडी गरेको माइन्ड नगर्नु होला होइन।
म यो पालि नि काम नगरौँ भनेर म अलिकता गुपचुपमा बसेको थिएँ। हाम्रो खेम भाइले एउटा फोटो खिचेर पोस्ट गरिदिएपछि सबैले काम गरौँ होइन, तपाईँ आउनु भएको छ भन्न थालेपछि अनि काम गर्न थालेँ। अनि उहाँको काम अब यो 3 4 5 नम्बरमा पर्छ। मैले योभन्दा अगाडि 5वटा गीत गरिसकेँ।
भित्रभित्र आएर भित्रभित्र कति धेरै काम गरिसक्यो मात्र कसै थाहै छैन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै
सबै खबर सबैका लागि।
आज रातिसम्म यो सुटिङ हुँदैछ। प्रोसेसको लागि चाहिँ बम्पर उपहार जस्तै भयो, किनभने प्रोसेसले खालि खेम सेन्चुरीसँग गीत गर्ने ठुलो सपना छ भन्नुभएको थियो। प्रोसेसबाटै सुरु गर्छु। आज यो गीतको सुटिङ भइरहेछ, तपाईँ पनि मजाले सुटिङ अवधिभर बसिरहनु भएको छ, यो सपना पुरा भएन?
एकदम सपना पुरा भएको छ मेरो। भोइसदेखि नै हो खास, भोइसभन्दा अगाडिदेखि नै हो खास। मैले चाहिँ दादासँग एउटा गाउन पाए हुन्थ्यो भन्ने लागेको चाहिँ आज आएर पुरा भएको छ, खुसी लाग्यो।
गीत सुन्दा त तपाईँले गाएको हो कि खेम सेन्चुरीलाई थाहै भएन?
उस्तै आएको छैन।
उस्तै स्वर त ठ्याक्कै उस्तै छ त।
Thank you so much त्यसको लागि, यति मिठो कम्प्लिमेन्टको लागि।
धेरैले चाहिँ उस्तै उस्तै भने, धेरैले होइन बाबु?
हजुर।
सुरुमा किन खेम सेन्चुरीको स्वर
झुकिएको थिएँ, मै आफै झुकिएको थिएँ।
अब आज एउटा मैले अघि भनिसकेँ एउटा उपहार जस्तै, किनकि प्रोसेसले पनि चाहिरहेको थिएँ र तपाईँले पनि एउटा बाचा गर्नुभएको थियो सम्भवतः कार्यक्रमको अन्तिममा बाहिर निस्किँदै गर्दा जितिसकेपछि मिडिया मार्फत म प्रोसेसलाई एउटा गीत बनाइदिन्छु भनेर आज त्यो गीत प्रोसेसका लागि उपहार स्वरूप दिनुभयो।
हो, एउटा कोसेली बाबुलाई आशीर्वाद स्वरूप एउटा चाहिँ उपहार चाहिँ किन हाँसेको एलिना? चाहिँ जे होस् हामीले एउटा गीत तयार पारेका छौँ।
अब छिट्टै आउँदैछ। यसमा चाहिँ अब हाम्रो डाक्टर साहब यहीँ हुनुहुन्छ, शिवविक सर, उहाँले यसलाई निर्देशकको पार्टबाट हेर्दै हुनुहुन्छ। अब हजुर सबैले दर्शक श्रोताले रुचाएका लोकप्रिय नायिका भनौँ, अब के भनौँ होइन, उहाँको थुप्रै उपनामहरू छन्। हाम्रो वर्षा चाहिँ सँगै हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै सम्मान छ, श्रद्धा छ। प्रिय भाइ ओबी रायमाझी आफैमा मोडल र सँगसँगै मेरो प्रिय मित्र शुभारम्भ डिएलका प्रोभाइडर हाम्रो शम्भु कुँवर सर यहीँ हुनुहुन्छ।
आजको लगानी गर्दा भनौँ न,
अब जे भने अब सब बुझ्नुहुन्छ, सब के अरे यो सबैले चिन्दै आएको कुरा हो होइन। पहिलेदेखि नै हिजो कमला घिमिरेदेखि लिएर थुप्रै गीतहरू म आफू बन्नको लागि मात्र नभएर अरू थुप्रै कलाकारहरू बन्नको लागि उहाँले धेरै चाहिँ आफूले लगानीकर्ताको रूपमा चाहिँ चिनिनु भएको छ। समग्र हाम्रो एउटा टिम छ, त्यो टिमभित्र रहेर यो काम गर्न पाएका छौँ। एकदमै खुसी लागेको छ। प्रोसेस भाइ सँगसँगै मेलिना राई र मैले आवाज भरेका छौँ यो गीतमा। छिट्टै बजारमा आउँदैछ। बाँकी हाम्रो वर्षाजीबाट
वर्षजीबाटै गर्छु। जस्तो अब हजुरका केही गीतहरू एकदमै हिट भए लोकगीतमा पनि होइन, यो हजुरका लागि अर्को पनि सफल गीत जस्तै छ, किनकि यति मेहनतको साथ तपाईँ आफै पनि फिल्डमा हुनुहुन्छ, जाडो छ यो डाँडामा आएर होइन सुटिङ भइरहेछ, समग्रमा कस्तो भयो र धेरै वर्ष पछि शिव विकसँगै तपाईँले काम पनि गर्नुभएको छ, खेम सेन्चुरीसँग त पहिलो पनि होला होइन, कस्तो भयो?
हामी फर्स्टचोटि हो, प्लिज सरी।
हजुर, एकदमै राम्रो फिल भइरहेछ मलाई चाहिँ। मेरो पनि एक किसिमको धेरै धेरै समयपछि, लगभग 2-2.5 वर्षपछि नै मैले म्युजिक भिडियो गर्दैछु र त्यसमा पनि अब यति राम्रो टिम, कुनै कुनै कामहरू कस्तो हुन्छ सुरुदेखिको इन्ट्युसन नै एउटा एकदमै पोजिटिभ आउँछ कि। सो मलाई शिव दाईले फोन गर्ने बित्तिकै मैले के पनि अरू धेरै कुरा नसुनिकन, त्यसमाथि अब खेमजीको गीत उहाँ हुनुहुन्छ भने डेफिनेटली किन नसुन्नु, अब काम नगरे पनि गीतहरू त सुनि नै हालिन्छ।
नो नै भन्नु सुन्नुभएको थियो खेमजीको अहिलेसम्म गीत? मनपर्छ खेमजीको गीत?
डान्स पनि मैले टिकटक पनि बनाएको छु उहाँको गीतमा। अनि जस एकदमै मनपर्छ मलाई उहाँ पनि। अनि प्रोसेसजीलाई पनि एकदमै फलो गरिरहेको हो। अब उहाँसँग चाहिँ, ओबिजीसँग चाहिँ पहिला हामीले एक दुईवटा काम पनि गरेका छौँ म्युजिक भिडियोमा।
काम गरेको थियो।
अनि शिव दाईसँग त झन् एकदमै मलाई एकदमै कम्फर्टेबल लाग्छ उहाँसँग काम गर्दाखेरि, एकदमै डिफ्रेन्ट कम्फर्ट जोन छ एउटा। अनि उहाँको पहिला उहाँसँग गरेको कामहरू पनि एकदमै राम्रो भएको छ, त्यसले गर्दा पनि एकदमै गुड पोजिटिभ फिल भयो। अनि ल गरौँ न त भन्ने भयो। बिहानदेखि अहिलेसम्म काम गरिरहँदा पनि एकदमै राम्रो इन्भाइरोमेन्टमा रमाइलो तरिकाले काम भइरहेको छ। र
ओ मन भाइ प्लिज यता
ओके ओके, एउटा प्रश्न सोधिहालेँ हजुरलाई, यो ज्यान एकदमै घटाउनु भएछ, पहिलाभन्दा धेरै दुब्ली देखियो पनि आज होइन, त्यो कसरी हुनुभयो ठ्याक्कै?
हजुर, ए हो, हजुर, त्यस्तो घट्या जस्तो चाहिँ अब मलाई लाग्दैन, धेरै पछि देखेर पनि होला कि। हजुर, त्यस्तो लाग्यो होला।
ज्यान घटेको नि होइन, तर हामीले चाहिँ त्यो फिल गऱ्यौँ
धेरै पछि देख्नेले चाहिँ त्यो भन्नुहुन्छ मलाई अहिले लेटली चाहिँ, तर मैले अब मलाई चाहिँ त्यस्तो लाग्दैन।
उस्तै छ।
हजुर।
ओके, अब डाइरेक्टरलाई अलिकति छिटो पठाउनु पर्ने भएको हुनाले म डाइरेक्टरसँग जोडिन्छु। शिव दाईलाई त हामीले यति धेरै सम्मान गर्नुपर्छ जसले निर्देशन गरेका गीतहरू आज पनि कलाकारिता इतिहासमा भनौँ न, अझ विशेष गरी दोहोरी इतिहासमा रेकर्ड कायम छ। सालको पात होस् या आज आएर यो गीतसँगसम्म जोडिँदाखेरि सबै गीत हिट छ। दाइलाई तर हामीले झन्डै 3 वर्ष बढी लामो समय देख्न पाएनौँ, अमेरिकै बस्ने होला भन्ने चिन्ता थियो कि अझै बढी हो? 3 वर्ष अझै बढी हो?
होइन, 3 वर्ष होइन, 2 वर्ष।
2 वर्ष, हजुर।
बिचमा म 1 वर्ष अगाडि पनि आएको थिएँ, तर मैले काम चाहिँ गरेको थिएन। र म योपालि नै काम नगरौँ भनेर म अलिकता गुपचुपमा बसेको थिएँ। हाम्रो खेम भाइले एउटा फोटो खिचेर पोस्ट गरिदिएपछि सबैले काम गरौँ होइन, तपाईँ आउनुभएको छ भन्न थालेपछि अनि काम गर्न थालेँ। अनि उहाँको काम अब यो 3 4 5 नम्बरमा पर्छ। मैले योभन्दा अगाडि 5वटा गीत गरिसकेँ,
5 नम्बरमा देशभरि गीत गरिसक्नु
भित्रभित्र आएर भित्रभित्र कति धेरै काम गरिसक्नु मात्र कसै थाहै छैन।
यही हो।
म त पहिलो काम मलाई भनिराखेको थिएँ क्या म चाहिँ।
मैले त्यस्तो सोधेँ,
अनि त्यसपछि हाम्रो वर्षजीसँग लगभग 3 वर्ष अगाडि पनि काम गरेको थिएँ है।
मौसम राम्रो छ जस्तो लाग्छ।
त्यो पनि हो होइन, त्योभन्दा अगाडि पनि हामीले काम गरेको थिएँ। र धेरै पछि दुई वर्षपछि हामी यो टिमसँग जोडेको छौँ। अर्जुन तिवारी सर र हाम्रो खेम भाइसँग काम गरेको छौँ। आज काम गर्दै जाँदाखेरि अब टिम पनि राम्रो छ र काम पनि राम्रो भइरहेको छ।
दाइ, जस्तो विष्णु माझीको तिज गीत आउँदै गर्दा शिव विक दाइले नै एकदमै धेरै सम्झिराख्नु भएको हुन्छ। यसपालिको तिज गीत चाहिँ तपाईँको हातमा आइसकेको छ कि आउने बाँकी छ?
अब विष्णु माझी गीत अब कस्तो आउँछ भने उनीहरूको त्यो गीत रिलिज पनि ढिलो हुन्छ होइन। रेकर्ड पनि रेकर्ड भएको छ कि छैन मलाई पनि थाहा छैन। गीत
तपाईँ अमेरिका जानु अगाडि नै काम सकिएला।
रेकर्ड पनि ढिलै हुन्छ।
रेकर्ड भएपछि बल्ल मलाई भन्छ, अनि त्यसपछि हामीले हप्ता 10 दिनमा तयार गरेर अनि बल्ल हामीले भिडियो गर्छौँ। अब यो पालि चाहिँ अझ मलाई खबर आइपुगेको छैन।
ए भनेको तपाईँ लामो समय नेपाल बसेछ कि के छ?
म तिज दसैँ अगाडिसम्म हुन्छु।
ए भनेको तपाईँले जोस यो गीत पाउनुहुन्छ भनेर बुझौँ होइन?
त्यस्तो त होइन, अब खेम भाइले पनि यो गीत दिन्छ भन्ने मलाई ग्यारेन्टी थिएन, पछि दियो।
किनभने खेम सेन्चुरीले त जहिले पनि भन्ने गर्नुहुन्छ नि त, मलाई सबभन्दा कम्फर्टेबल लाग्ने निर्देशक नै शिव विक थिए, उहाँ पनि जानुभयो भन्नुभएको थियो एकचोटि।
यो उहाँको माया हो र हामी सबै टिमहरूले मलाई माया गर्छ, त्यसले गर्दाखेरि काम गरौँ भनेर सम्झिन्छ, म पनि रेडी छु।
जस्तो शम्भु दाइलाई सोधौँ न, आजको प्रड्युसर पनि तपाईँ हुनुहुन्छ होइन, शुभारम्भ डिजिटलबाट यो गीत आउँदैछ, लगानीका कुराहरू पनि गरौँ न। एकदमै सबैजना प्रोफेसनल हुनुहुन्छ, लगानी पनि पक्कै पनि प्रोफेसनल नै होला होइन? के जति कति जति चाहिँ लगानी छुट्याउनु भयो यो गीतको लागि टोटल?
त्यो चाहिँ अब काम गर्दैछौँ, अहिलेसम्म हामीले केही तोकेका छैनौँ।
सरले बिल दिनुहुन्छ, त्यसपछि थाहा हुन्छ।
अन्तिममा यो चाहिँ फाइनल, अन्तिममा पछि बल्ल पछि अन्तिममा फाइनल हुन्छ।
यो म्युजिक भिडियोको लागि मात्र भयो, अडियो भिडियो सबै गर्दा चाहिँ कति जति टेक्छ होला?
त्यो पनि शिव सरले नै बिल दिनुहुन्छ।
किन हजुर आत्तिनु भयो?
अनि हामी हाम्रो टिम हो नि त, त्यो टिमबाट काम गरेको भएर
होइन, यस्तो पनि हो, काम गर्दै जाँदाखेरि यो हामीले यतिमै गर्छु भनेर यो प्याकेज गरेको छैन, यो काम होइन, यो डिभाइड यो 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 गर्ने भनेर गरेको छैन। अब काम गर्ने मान्छेले हामीले बिल पे गर्दै जान्छौँ, त्यसपछि बल्ल हाम्रो हिसाब हुन्छ।
भने राम्रै खर्च हुने देखियो यो आज त बेलुकैसम्म सुटिङ
अब हेरौँ, अब हाम्रो यो मिडिया टिमलाई नै अब बेलुका कतिको खुवाउनु पर्छ त्यो पनि हिसाब हुन्छ
हामी भाग्छौँ, त्यही भएर अगाडि नै भएको
होइन। त्यसले गर्दाखेरि यो चाहिँ हामीले मैले नै प्याकेजमा गरेको छैन। यी प्रोड्युसर साहब यहीँ हुन्छ, उहाँले को कोलाई के के दिनुपर्छ बल्ल यसको हिसाब भोलि मात्रै हुन्छ, त्यसपछि हामी भनौँला।
बल्ल थाहा।
अब यहाँ नायकहरू दुई तिनजना हो कि दुईजना मात्रै, नायिका एकजना भए भएर नायिकाको मेन जोडी चाहिँ खासमा को हुनुहुन्छ?
यतै जानु उतै फोकस उता हराउन एकचोटि।
यतै आउनु पर्यो।
ओबिजीलाई नै सोधौँ होइन। अब वर्षाजीसँग त अगाडि नै काम गरिसक्नु भएको छ, आज तिन दाजुभाइ सँगै देखेँ जस्तो शम्भुजी होइन, ए मोहन चार भाइ, ल चार भाइ आज सँगै देखेँ,
अब यस्तो छ, सर्वप्रथम त सब तपाईँहरू यहाँसम्म आइदिनु भयो त्यसको लागि धन्यवाद सबै मिडियालाई।
कुहिरो लगाइरहेको छ।
यो अब प्रोसेस बाबुको लागि बनाइएको गीत भोइस अफ सिक्सको सिजन सिक्सको चाहिँ विजेता सौभाग्य पनि हो, किनभने म यसरी काम गर्न जोडिँदा जस्तै वर्षाजी हुनुभयो, खेमदाई हुनुभयो, शिव बाबा धेरै पछि, किनभने सुरुवाती दिनहरूमा शिव बाबाको पनि ठुलो सपोर्ट थियो। त्यसपछि लगभग हामीले 2-3 वर्षपछि नै फेरि काम गर्न पायौँ। रमाइलो माहौल भएको छ, गीत पनि राम्रो छ, इनर्जी पनि आइरहेछ, अनि वर्षाजीलाई देख्दा अझै इनर्जी बढिरहेछ होइन, राम्रो भइरहेछ, काम भइरहेछ, त्यही हो।
अब तपाईँ त यो गीतमा गायक पनि होइन, गायिका पनि होइन, अब के मोडल पनि होइन, होइन केही पनि होइन, तर मजाले साथ दिन चाहिँ आउनुहुन्छ है जब खेम सेन्चुरी गीतको सुटिङ हुने।
खास भूमिका के हो?
खेम दाई अब उही भाइ शम्भु सर भनेको अब हामी अहिलेदेखि होइन 10-11 वर्षदेखि नै साथी, त म त दाई भन्छु मैले। दाईको हरेक गीतहरूमा प्रायः म पुगेकै हुन्छु। अरू त्योभन्दा पनि दाईसँग मेरो अब आउने सहकार्य छ, त्यो सहकार्यको लागि पनि केही सल्लाहहरू थियो। अनि भेटको लागि दाईले यतै बोलाउनु भयो।
इमर्जेन्सी भेटघाटको लागि पनि मैले यतै बोलाएँ क्या बाबुलाई।
अनि म यहाँ आएर अब सल्लाह यो सुटिङ र प्रोसेस भाइलाई पनि यहाँ जित्दा पनि बधाई दिन आएको थिएँ, आज पनि हौसला दिन आएको छु। अब यो टिम सम्पूर्णलाई मैले शुभकामना भन्न चाहन्छु।
ओके प्रोसेस, अब तपाईँको साथमा सबै आइडल हुनुहुन्छ, म्युजिक भिडियोको आइडल, निर्देशक आइडल होइन, अब कलाकारितामा विशेष गरी चलचित्र क्षेत्रकी आइडलदेखि दोहोरी क्षेत्रका आइडलसम्म, र हुँदाहुँदै तपाईँ पनि आइडल होइन, अझ कम्पनीको पनि आइडल हुनुहुन्छ यहाँ होइन, यो सबै आइडलहरूको बिचमा तपाईँ हुनुहुन्छ।
पत्रकारको आइडल हुनुहुन्छ तपाईँ
यहाँ छ नै पत्रकारको आइडलहरू पनि बिचमा छ। यो सबै आइडलहरूको बिचमा यो गीतको बारेमा भन्न पाउँदै गर्दा होइन, यो गीत चल्छ भन्नेमा कतिको ढुक्क?
अब आफ्नो गीत सबैलाई चलोस् भन्ने भइहाल्छ होइन। म विश्वस्त छु यो गीत चल्नुपर्छ, चल्छ पनि।
आवाज किन जस्ता तस्तै बनाउनु भयो त खेम सेन्चुरीसँग?
त्यस्तो छ र खोइ मलाई त त्यस्तो लागेन। अब त्यो दर्शकहरूले हजुरहरूले मूल्याङ्कन गरिदिन्छ, त्यसको लागि हजुरहरूलाई मनदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
तर उहाँको गीत गाउँदा गाउँदै उस्तै हुन थालेछ होइन?
खोइ अब होला,
संयोग मात्रै हुनेछ, उस्ता उस्तै सुन्नेमा संयोग मात्रै हुनेछ।
हजुर संयोग मात्र हुनेछ।
यो एउटा कुरा जोडिहालेँ मैले, जस्तो यहाँ त तपाईँ एकदम धेरै कमेडी पनि गर्नुहुन्छ, पछिल्लो समय तपाईँले गरेको कमेडीहरू चाहिँ भाइरल हुन थाल्यो होइन, जे बोल्यो त्यही चल्न थाल्यो के। प्रोसेस भने चाहिँ अब कमेडियन बन्न जानु पर्यो भन्नेहरू पनि धेरै छन्, के छ त्यो सोच बनाउनु भएको छ?
होइन, मेरो फर्स्ट प्रायोरिटी त मेरो गायन नै हो, कमेडी अब एक्टिङहरू त अब छँदै नै छ।
छँदैन छ, जानुहुन्न।
हजुर हजुर।
एउटा
किनभने इन्ट्रेस्ट नै छ।
कलाकारिताभित्र पर्ने कुरा सबै, चाहे त्यो हास्य विधा होस्, चाहे त्यो गीत सङ्गीतको विधा होस्, चाहे त्यो वाद्यवादनको विधा होस्, यी सबै कलाकारिताभित्र पऱ्यो।
इन्ट्रेस्टिङ
उसले जानेको कुरा सबै गर्न पायो होइन प्रोसेस के हो र?
हजुर हजुर हो।
प्रोसेस जस्तो हजुरले सबैको क्यारिकेचर गर्नुहुन्छ होइन, अब तपाईँले खेम दाईको सङ्गत गरिरहेको भए भएर आज खेम दाईको पनि यसो ट्राई गरिदिउँ न त,
दादाको क्यारिकेचर मलाई धेरै ट्राई गरेँ मैले दादाको क्यारिकेचर गर्ने, तर मलाई जिन्दगीमा त्यो आउँदै आएन क्या, किनभने दादाको स्वर हतपत जो कोहीले कपी गर्न सक्दैन के।
बस, thank you बाबु।
तपाईँले नि आउँदैन।
दादाको स्वर ओरिजिनल स्वर हो क्या, अर्ग्यानिक स्वर हतपत।
एकचोटि ट्राई गरिदिउँ न।
जय किशनको टाइपले ल अब
यसो गरौँ ल, जयकृष्ण दादाको बोलीमा यहाँ वर्षाजी हुनुहुन्छ, वर्षाजीलाई एउटा राम्रो कुनै त्यस्तो केही त्यस्तो टुच्च खालको केही
हजुर हजुर,
टिप्स दिने गरेर अब फुल दिनु भएको थिएन होइन, त्यही कुरा सम्झेर हुन्छ ल।
राम्रो राम्रो केही ल एउटा।
यहाँ आज जम्मैजना भेला भएर छ होइन। यहाँ चाहिँ हाम्रो प्रोसेस भतिजको चाहिँ यो गीतको सुटिङ भइरहेछ होइन। यो हाम्रो खेमजीले भतिजलाई एकदम राम्रो गीत दिनुभएको छ होइन, त्यसको लागि खेमजीलाई धन्यवाद।
Thank you दाइ, मेलाई पनि
अब एकदम यहाँ एकदम चर्चित नायिका, एकदम राम्री नायिका हुनुहुन्छ होइन, वर्षा शिवाकोटीजी हुनुहुन्छ होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
अर्को फिल्म पनि आउँदैछ।
उहाँको फिल्म पनि आउँदैछ होइन, भदौ 6 गते।
भदौ 6 गते माग्ने राजा।
कुन चाहिँ फिल्म हो? हल्का कमेडी गरेको माइन्ड नगर्नु होला होइन। माग्ने राजा भन्ने फिल्म आउँदैछ होइन, जसमा चाहिँ केदार घिमिरे सर हुनुहुन्छ होइन, अनि हाम्रो वर्षाजी हुनुहुन्छ होइन। टिजर हेर्दा चाहिँ यो फिल्मको बवालै छ होइन। अब यो फिल्मले खान्छ भन्नेमा म चाहिँ विश्वस्त छु होइन, त्यसको लागि पनि अहिलेदेखि नै शुभकामना भन्न चाहन्छु होइन।
Thank you.
Okay,
तर
thank you,
फिल्मको चर्चा भयो यहाँ त। अनि
तर त्यो फिल्मभन्दा चाहिँ अहिले चाहिँ प्रोसेस बाबुकै गीतले चाहिँ खानुपर्ने जस्तो देखिरहेको छ होइन।
यो पो मजा आयो ल।
अब सबैजना यहाँ एकदमै धेरै,
यो फेरि भित्रबाट बाहिरबाट जय किसान बस्नेतको क्यारेक्टर गरे पनि भित्री प्रोसेसकै मनले भनिरहेछ होइन।
thank you so much.
अब सबैजना एकदमै धेरै मिल्ने होइन, यहाँहरू टिमै मिल्ने के, एकदमै धेरै मिल्ने जस्तो हातै हटिरहेको छैन नि त। आज एउटा एउटा पोल त खोल्नै पर्छ, जुन कुरा हामीलाई पनि थाहा छैन र दर्शकहरूलाई पनि थाहा छैन।
एकछिन है त, त्यसो भए त डाक्टर साहब अब जाँदा हुन्छ, अब वर्षाजी पनि जाँदा हुन्छ होइन?
हो दाइ, ल जानु।
ल जानु, किनकि उता हजुरको टेक हामी सुटिङमा पनि छौँ, त्यो हिसाबले ल अब अलिकति नजिक पनि आउँ साथीहरू।
हस् हस्, ए अँ
हो ल ल, म तपाईँबाटै सुरु गरौँ।
अब यहाँ खासमा चाहिँ कस्तो
के पोल्न चाहिएको?
होइन, मैले अघि सुनेको थिएँ कि साँच्चीकै बिहे हुँदैछ खेम दाईको, मलाई थाहा छ भन्नुभएको थियो मोहन दाईले
कस्तो पोल
हो मोहनले हो
है। मोहन दाई झुट न
मलाई फसाउनु लाग्यो।
भन्नु न, के भयो त?
तपाईँको क्वेसनै बुझेन के?
खेम दाईको बारेमा त मलाई थाहा
बिहे हुँदैछ अरे
होइन,
केही छैन।
खेम
बिहे हुँदैछ खेम
कसको
खेम सेन्चुरी
दाईको।
दाइको बिहे हुने प्लान त दाइको 6 वर्ष पहिला र लगनै आएको छैन। म जनता जान खोजेको त 7 वर्ष भयो नि दाइ, लगन छैन।
हो र?
हेराउनेले अझै 2 वर्ष नगर, कमाइ हुने बेला छ, खर्च नगर भनेको छ, त्यही भएर होल्ड भयो दाइ।
यो तपाईँले कुरा उ नगर्नु न, पोल खोल्ने कुरा हो नि त यो। ल मोहन दाई,
होइन, मलाई थाहा छैन दाईको बारेमा, मैले त्यस्तो त्यति केही थाहा पाएको छैन।
अलिअलि
अघि किन भन्नुभयो त?
भए त भन्नु होला मलाई, त्यो दिन म भन्छु।
भन्नुभयो त बिहे हुँदैछ भनेर।
एउटा कुरा सत्य के हो भने दाइको भन्दा मेरो छिटो बिहे हुन्छ, त्यो चाहिँ सत्य हो।
बस
के बिहे गरिसक्नुभयो?
मेरो विवाह छैन, अब हुन्छ।
होइन होइन दाई, अस्ति भर्खर तपाईँको प्रेमिकाले बिहे गर्नुभयो भने अलिक पीडामा हुनुहुन्छ भन्ने कुरा
छैन छैन, मेरो प्रेमिका मसँगै हुनुहुन्छ, कहीँ जानु भएको छैन, भड्काउने कोसिसै नगर्नु, त्यो मैसँग हुनुहुन्छ।
को हो?
के अरे नानी? होइन, यो प्राइभेसी कुराहरू अब के कता ऊ कता त्यो अलिक झ्याउ हुन्छ चाहिँ होइन, राम्रो कुरा पनि हो एउटा त्यो हर कसैले रहर इच्छा चाहिँ लाग्नु होइन, मन परेको मान्छेहरूको मन परेको कलाकारहरूको चाहिँ कहिले बिहे हुन्छ भन्नु एउटा त्यो एउटा स्वाभाविक पनि हो। तर त्यही पनि कतिपय कुरा प्राइभेसी हुन्छ, त्यस्तो के पोल खोल्ने हो र होइन प्रोसेस।
पोल खुल्छ भनेर हो हजुरले प्राइभेट
त्यही त हाम्रो
यहाँ अहिले चाहिँ अलिकति भर्खर उमेर के अरे उमेरले पनि अब अलिकति सानो होइन, भर्खर त्यो पनि होइन, उसकै अगाडि कुरा गर्ने भनेको, उसलाई कुरा गर्नु भनेको, उसलाई सोध्नु भनेको, बेला उमेर उसको हो।
जस्तो सुन्नु होइन, कस्तो सुन्नु न, हजुरसँगै हुनुहुन्छ नि त होइन, कहिले खेम दाइले चाहिँ फलानु भाउजू ल भनेर त त्यस्तो हजुरलाई चिनाउनु भएको त्यस्तो केही पलहरू छ?
थाहा छैन बिचरा उसलाई होइन।
आमा नि गौ प्राणी मेरो दादा, गौ प्राणी मेरो दादा त गौ प्राणी, गौ प्राणी एकदम सोझो। त्यो दादाले कहिले खुसुर खुसुर कुरा गरेको, दादा कहिले रिसाएको भनेको मैले देखाएको छैन। ल
होइन होइन, त्यो रिसाउने कुरै होइन, तपाईँको अगाडि कोहीसँग कुराकानी गर्दै गर्दा यो चाहिँ तिम्रो हुनेवाला भाउजू भनेर चिनाउनु भएको त्यस्तो कुनै
छ एउटा गीत छ।
हजुर।
के अरे यो पैसाको
को आकर्षण हो कि मलाई तिमी मन पर्यो, ट्याण ट्याण ट्याण, मलाई तिमी मन पर्यो, ट्याण ट्याण, मलाई तिमी मन पर्यो, हाय हाय, मलाई तिमी मन पर्यो।
त्यही हो ल।
अब थोरै पहिला तपाईँलाई सोध्छु, हिजो रजत पटमा गर्ने।
बाँकी चाहिँ विवाह रजत कुरै
तपाईँ त हुनै पर्यो। एक मिनट ल,
एक मिनट। सानुका तामाङको हजुरको
नसोध न यस्ता कुराहरू, नसोध, प्राइभेसी
सोध्नु भएको थियो नि त, त्यो भएर।
मलाई तिमी मन पर्यो, हे मलाई तिमी मन पर्यो,
धान कुट्ने मकै पिस्ने गैया, यति राम्री माइनालाई छोड्दिन म आइया।
ढिकी हजुर ओ धान कुट्ने
ढिकी हजुर मकै पिस्ने गैया, यति राम्री लिनालाई छोड्दिन म आइया। शिरको फुल झर्यो, ओए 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 ओए, शिरको फुल झर्यो, यो पैसाको आकर्षण हो कि हामीलाई तिमी मन पर्यो, हामीलाई तिमी मन पर्यो, हामीलाई तिमी मन पर्यो,
आमा बुवा नि यहीँ हुनुहुन्छ है।
कमलजी
हामीलाई तिमी मन पर्यो।
ओबीजी र खेमजी आज एउटै ड्रेसमा हुनुहुन्छ होइन, तपाईँहरू दाजुभाइ कहिले दुईजना बिच खटपट हुन्छ कि हुँदैन अथवा झगडा कतिको हुन्छ?
दुई तिनचोटि
हुन्छ नि, किन दाजुभाइको झगडा किन हुँदैन, दिदीबहिनीको झगडा किन हुँदैन? बा दाजुभाइका परिवारमा एउटै परिवार भइसकेपछि झगडा हुन्छ होइन, जहाँ झगडा हुन्छ त्यहाँ माया पनि त हुन्छ नि होइन।
झगडा विषयमा कुरा गर्छु नि।
के हो र? ल के थियो ल भन।
झगडाको विषयमा त त्यस्तो झगडा हाम्रो केही हुँदैन होइन, तर कहिलेकाहीँ रुवाबास पनि हुन्छ फेरि। यो रोको त्यो रोको त हुन्न, तर हामी
रुवाबास भन्दै गर्दा यतिखेर विनोद भण्डारी नेत्र अर्याललाई
अहिले आज विनोद भण्डारीलाई मिस गर्छौँ चार भाइ पाँच भाइ बस्दाखेरि झगडा पनि हुन्छ, त्यहाँ रुवाबास पनि हुन्छ के, यो भन्दाखेरि अचम्म लाग्छ होइन दाइ?
हामीले
त्यही हो।
केटा केटाको मन हुन्न भनेको के?
प्राय सत्यता चाहिँ के हो भने जस्तै एउटै खाटमा एउटै बेडमा सुतिसकेपछि खुट्टा लाग्ने भन्ने हो, अनि अब बिहान उठेर फेरि ढोकिदियो भने त्यो कुरा सकिन्छ। त्यो किन खुट्टा हानिस् भन्न थाल्यो भने कुरा बढ्छ। त्यो भएको भएर हाम्रो अहिले गीत राम्रो भइरहेछ, गीत अब हिट बनाउनुपर्छ, दुःख गरिरहेछौँ त्यतातिर।
खुट्टा नहान्नु होला ओबीजी,
मैले त्यस्तो हानेछु जस्तो लाग्दैन।
बेला बेला लात परिरह भनेर।
छैन छैन, अब त्यो 4 वर्ष 5 वर्ष पहिला कुरा नकोट्याउँ भनेर।
अहिले त राम्रो
के भन्ने भयो क्या म त। होइन, अब चाहिँ के अरे त्यस्तो पनि होइन, अब मलाई नाच्न पनि मनपर्छ, अभिनय गर्नु पनि मनपर्छ। मेरो यो फिल एउटै यही मेरै आफ्नै फिल हो। यसमा कहिलेकाहीँ अब व्यस्तताले कार्यव्यस्तताले गर्दाखेरि चाहिँ अलिक व्यावसायिक रूपमा चाहिँ काम गर्न पाउँदैन, तर केही केही घरभित्रको कामहरू चाहिँ आफूले बनाएका गीतहरूमा चाहिँ काम गरिरहेको छु, त्यही पनि टिमभित्र भन्ने कुरा। बाँकी एकदमै ठिक छ। यो नयाँ गीत हो, भोइसको विजेतापछि हामी दुई भाइले एउटै गीतमा एउटै दुईवटा आवाज भरेर बजारमा आउँदैछ। हाम्रो शम्भु सरले यसलाई बजार व्यवस्थापन गर्दै हुनुहुन्छ, चाहिँ शिव सरले यसलाई डिरेक्सन गर्दै हुनुहुन्छ। हाम्रो के अरे वर्षा शिवाकोटीजी हामीलाई साथ दिनुभएको छ मोडलिङमा। ओबी भाइ र मैले चाहिँ यसमा अभिनय गरेका छौँ। सँगसँगै अब यहाँ तपाईँहरूले देखिसक्नु भएको छ मोहन खड्का, जो लोकप्रिय गायक हुनुहुन्छ, पछि समयमा थुप्रै गीतहरू गाइसकेका एक गायक हो र आज केही काम व्यस्त गर्दा आज उहाँसँग पनि धेरै भएको थियो भेटघाट नभएको, तर अचानक यो रमणीय ठाउँमा आएर होइन, एकदमै शान्त सुन्दर शान्त वातावरण ठाउँमा आएर मजाले अलिकति केही भलाकुसारी गर्न पाएँ। एकदमै आजको यो मुड चाहिँ एकदमै रमाइलो फ्रेस पनि भएको छु होइन। त्यो हिसाबले मलाई लाग्छ अलिक पोजिटिभ भाइब्स नै छ यो गीतबाट, राम्रो होस् भन्ने अपेक्षा राखेको छु र दर्शक श्रोताले पक्कै पनि यो गीतलाई स्वीकार दिनुहुनेछ, माया गर्नुहुनेछ। अन्य कुराहरू दायाँ बायाँ केही कुराहरू धेरै नसोचिकन हाम्रो गीतलाई माया गरिदिनु होला। बाँकी शम्भु कुमारबाट।
हजुर हजुर।
जस्तो तपाईँ यति धेरै अब गीततिर लगानी होइन, बस्नु न, तपाईँ नभएपछि त कहाँ रमाइलो हुन्छ त। ओके, तपाईँ जस्तो पछाडि पर्दा पछाडिको हिरो हुनुभयो होइन, अगाडि चाहिँ कहिले देखिने के? यो अनुहार कहिले चिनाउने?
होइन, म यहाँभन्दा पहिला पनि म पहिला पछिल्लो समय चाहिँ म गीत गरिराखेको छु मैले। त्यहाँभन्दा पहिला पनि मैले गीतमा म्युजिक भिडियोमा नाचिराखेको छु, म पहिला गएको छु होइन।
अरू त त्यस्तै हो, तल्लो बाटोमा मृत्यु भएको छ।
त्यसमा पनि छु, अब तल्लो बाटोमा म मरेर बाँचे मान्छे पनि हो म होइन।
गोली हानेको थुप्रै छ नि उहाँले गाएको, अभिनय गरेको।
हजुर
पहिला त कहाँ हाम्रो चान्सै आउँथेन।
तर जति देखिनु पर्ने हो।
हजुर पहिला
अनि
सबभन्दा ठुलो कुरा उहाँको मन ठुलो छ क्या, आफू पछाडि परेर हामीलाई अगाडि ल्याउनु भएको छ त।
हो।
अनि त्यो मन ठुलो कुरा, साथीत्वले गर्ने त्यो हो नि त।
बस
हस्, thank you so much
हस् thank you, हस्
ल
यो महत्त्वपूर्ण समय।
thank you सबैजनालाई
र।
यो गीत कहिले आउँदैछ पनि भन्नु।
धन्यवाद है। यो अब एक हप्ताभित्र बजारमा
शुभारम्भ डिजिटल हान्नु
शुभारम्भ डिजिटल म्युजिक प्रणाली मार्फत एक हप्ताभित्र बजारमा आइपुग्छ।
तिजभरिलाई हो गीत, तिजको त होइन, तिजमा चाहिँ नाच्ने भाइ।
यो सदा यो तिजको होइन, सदाबहार गीत हो यो चाहिँ। अनि तिजमा पनि नाच्नुहुन्छ, अरू बेला पनि नाच्न मिल्यो, दसैँ तिहारमा जति बेला पनि नाच्न मिल्यो यो चाहिँ।
हस्, thank you.
Thank you.
हस् welcome, हस् धन्यवाद।
सबैले हेर्नु, thank you, thank you.